साथीहरू सबैजना मलाई सुन्दै हुनुहुन्छ? हेलो क्लास, जानकजी, मधुजी, मिनाजी।
हजुर सर।
किरण सर बोल्दैछु। तपाईँहरूको स्ट्याटिस्टिक्स बिहान पनि हुँदैछ, अहिले बेलुका पनि हुँदैछ है। बिहान चाहिँ भर्खर लेसन 3 सुरु भएको भएर म्याडमले तपाईँहरूलाई लेसन 4 पढाउनुहुन्छ। हुन त यो नयाँ क्लास हो, लेसन 3बाटै सुरु हुनुपर्ने हो, त्यही पनि लेसन 3 भर्खर सुरु भएको भएर तपाईँहरूलाई यहाँ चाहिँ लेसन 4बाट पढाउनु भनेर भनिदिएको छु मैले म्यामलाई। केही समस्या पऱ्यो भने, त्यस्तो उयोहरू पऱ्यो भने हामीलाई पछि सोध्नु होला क्लास सकेपछि है। ल म्याडमले पढाउनुहुन्छ, राम्ररी ध्यान दिएर पढ्ने। ल गुड नाइट सबैजना। म्याम सुरु गर्नुहोस्, मलाई सुन्दै हुनुहुन्छ? हेलो,
हजुर, हेलो।
सुरु गर्नुहोस्, सुरु गर्नुहोस्।
हेलो, गुड इभिनिङ सबैजनालाई। सुनिराख्नु भएको छ मलाई?
हजुर म्याम, सुनिरहेको छु।
ल, तपाईँहरू कतिजना, 5जना हुनुभएछ। मैले क्लास सुरु गरेँ है त। म चाहिँ तपाईँहरूको दुई तिनवटा क्लासहरू लिन्छु होला सकभर मिलेसम्म चाहिँ। आज चाहिँ म बिजनेस स्ट्याटिस्टिक्सको लेसन 4 डिस्पर्सन पढाउँछु है त। मैले त्यो च्याप्टर सुरु गरेँ हजुरहरूलाई। रेडी हुनुहुन्छ पढ्न?
हजुर म्याम।
ल, केही बुझ्नु भएन, केही समस्या पर्यो भने बिचमा इन्टरप्ट गरेर सोध्न मिल्छ है त। है, सकेसम्म सिम्पल भाषामा पढाउन खोज्छु। अब आज फर्स्ट डे तपाईँहरूलाई थोरै छोटो मिठो पढाउन ट्राई गर्छु है त। ल, स्क्रिन सेयर गरेँ मैले, आइरहेको छ स्क्रिन?
हजुर म्याम, आइरहेछ।
देखिराख्नु भएको छ तपाईँहरूले? ल, लेसन 4 है त, डिस्पर्सन। तपाईँहरूको बिजनेस स्ट्याटिस्टिक्समा यो च्याप्टरबाट चाहिँ 10 मार्क्सको क्वेसन चाहिँ पर्छ। अब कहिलेकाहीँ चाहिँ 15सम्म पनि पर्न सक्छ, तर 10 नम्बरको क्वेसन चाहिँ आउँछ है त। अब जहिले पनि अब न्युमेरिकल स्टार्ट गर्दाखेरि हामीलाई के थाहा हुनुपर्छ अरे? फर्मुला है त। फर्मुला होइन त, फर्मुलाबाट सुरु गरौँ है त। ल, अब हामी केही फर्मुलाहरू पढ्छौँ है त आज। आइरहेछ नि मेरो स्क्रिन देखिराख्नु भएको छ हजुरहरूले?
हजुर म्याम, देखिरहेछौँ।
अलिकति ह्यान्ड यो बनाइदिनुहोस् न।
ल, ध्यान चाहिँ दिनुहोस् है। भयो भन्नुहोस् है।
हजुर हजुर, भयो।
ल भयो। ल, फर्मुला लेख्छौँ।
भयो।
अब डिस्पर्सनमा हामीले के के पढ्छौँ त साथीहरू? मिन पढ्छौँ, स्ट्यान्डर्ड डेभिएसन पढ्छौँ, कोएफिसिएन्ट अफ भेरिएन्स पढ्छौँ होइन त, अनि क्वार्टाइल डेभिएसनहरू पढ्छौँ है। ल, अब फर्स्टमा चाहिँ हामी फर्मुलाबाटै सुरु गरौँ। म भन्छु, म लेखाउँछु, तपाईँहरू टिप्नुहोस् है त आज फर्मुला। ल, मिनलाई चाहिँ हामीले केले डिनोट गर्छौँ त? एक्स बारले डिनोट गर्छौँ है। अब मिनको फर्मुला के हो त? Summation FX upon an अथवा समेसन एक्स अपन एन। अब यो कस्तो, कुन कुन कुरामा कुन युज गर्ने भनेर चाहिँ म तपाईँहरूलाई बुझाउँछु है। अब हेर्नुहोस् यता। अब सपोज हामीले जहिले पनि डाटाहरू के अनुसार आउँछ त्यो अनुसार युज गर्छौँ है त फर्मुला। अब के हुन्छ, एफ भनेको फ्रिक्वेन्सी हो। फ्रिक्वेन्सी भएको डाटा र फ्रिक्वेन्सी नभएको डाटा अनुसार फर्मुला युज गर्छौँ। अब सपोज एउटा आयो डाटा 2 4 6 8, यो चाहिँ एक थरीको डाटा छ अरे होइन। अब यसमा फ्रिक्वेन्सी छ त साथीहरू? छैन नि होइन। अब यस्तो खालको डाटाको लागि चाहिँ मिन निकाल्नलाई तपाईँले कुन फर्मुला युज गर्नुहुन्छ त? यो summation x upon an use गर्नुहुन्छ। अब यसमा एन के हुन्छ त? एउटा, दुईटा, तिनवटा, चारवटा होइन। एन इक्वल्स टु के भयो? 4 भयो होइन त। अनि समेसन भनेको यो सबैलाई जोड्ने, 2, 2 प्लस 4, 4 प्लस 6, 6 प्लस 8 गर्ने है त। अब अर्को यो पहिला सुरु, अब हजुरलाई मैले यो फर्मुला त लेखाइदिएँ, यो भनेको के हो त थाहा पाउनु पर्यो होइन। एन भनेको के रहेछ, एक्स भनेको के रहेछ, एफ भनेको के रहेछ त थाहा पाउनु पर्यो तपाईँहरूले होइन त। ल, के रहेछ त हेर्नु त, एन भनेको टोटल नम्बर अफ फ्रिक्वेन्सिज रहेछ है। अब यो पनि म तपाईँहरूलाई इक्जाम्पल देखाउँछु। एक्स भनेको चाहिँ मिड भ्यालु, एफ भनेको फ्रिक्वेन्सी। यो कस्तो टाइपमा युज हुन्छ त भनेर म तपाईँहरूलाई इक्जाम्पल देखाउँछु है। अब यो टेबल भयो है, एउटामा हामीले के दिएको हुन्छौँ, क्लास दिएको हुन्छौँ होइन। एफ भनेको के भयो, फ्रिक्वेन्सी भन्यो। एक्स भनेको के भयो, के अरे साथीहरू, मिड भ्यालुज है त। अब क्लास भनेको के हुन्छ, सपोज अब हामीले एउटा मैले इक्जाम्पल दिएँ तपाईँहरूलाई, 0 to 10, 10 to 20 अनि 20 to 30। अब यसको फ्रिक्वेन्सी छ 2, यसको फ्रिक्वेन्सी 4, यसको फ्रिक्वेन्सी 5 है त। अब यस्तो खालको डाटा दियो भने चाहिँ तपाईँहरूले कुन फर्मुला युज गर्नुपर्छ त साथीहरूलाई भन्नु त ल, भन्नु त, सुनिराख्नु भएको छ मलाई? हेलो,
समेसन एफएक्स बाई।
ओ अब ल यसमा चाहिँ यस्तो वाला डाटामा चाहिँ एन के हुन्छ त भन्दाखेरि हामीले यो फ्रिक्वेन्सीलाई जोड्ने होइन त।
सुनिरहेको छु।
त्यही भएर यहाँ एन भनेको के लेखेको छ, टोटल नम्बर अफ फ्रिक्वेन्सिज लेखेको छ। अब यसमा के आयो, 2, 2 + 4 6, 6 + 5 11 आयो होइन त। अब यसमा चाहिँ एक्स के हुन्छ त, समेसन एफएक्समा चाहिँ एक्स के हुन्छ, यसको मिड भ्यालु भनेपछि 0 to 10 मा मिड भ्यालु के होला त साथीहरू, 5 हुन्छ होइन त। 10 to 20 मा 15 हुन्छ, 20 to 25 मा, 20 to 30 मा 25 हुन्छ होइन त। अब कुन कस्तो खालको डाटामा कस्तो भ्यालु युज गर्ने त बुझ्नुभयो नि होइन हजुरले, बुझ्नुभयो है, बुझ्नुभयो नि?
बुझ्यौ बुझ्यौ बुझ्यौ।
ल फर्मुला लेख्नुभयो, यो फर्मुला सार्नु है नोटमा।
लेखिस।
ल अब अर्को टपिक जान्छौँ। अब अर्को फर्मुला, अर्को के हुन्छ त साथीहरू, स्ट्यान्डर्ड डेभिएसन है त। ल स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसनलाई हामीले केले डिनोट गर्छौँ, सिग्माले है। अब यो साइनलाई सिग्मा भन्छ है त। यसको फर्मुला चाहिँ के हो त, root under summation x square by n minus summation x by n को होल स्क्वायर अथवा summation fx square by n minus summation fx square by n को होल स्क्वायर है त। अनि यो स्ट्यान्डर्ड डेभिएसन चाहिँ किन यो जहिले पनि पर्सेन्टेजमा हुन्छ कि यसको भ्यालु, यो मिनको भ्यालु चाहिँ केमा हुन्छ भनेर क्वेसनमा डिपेन्ड गर्छ त्यो चाहिँ। किनभने यदि त्यो स्टुडेन्ट छ भने त्यो अब नम्बरमा मात्र आयो होइन, अब यदि त्यो मार्क्स छ भने पनि नम्बरमा मात्र आयो, यदि त्यो एमएल अब केही कुराको क्वान्टिटी छ भने त्यो एमएलमै आयो होइन। क्वेसन के भनेको छ त्यो मिनको भ्यालु चाहिँ त्यसमा डिपेन्ड गर्छ। स्ट्यान्डर्ड डेभिएसन चाहिँ जहिले पनि पर्सेन्टेजमा हुन्छ। यसमा पनि सेम अघि जस्तो कुन फर्मुला लाउने भन्दाखेरि क्वेसनले कस्तो टाइपको डाटा दिएको छ त्यसमा भर पर्छ है त। अब फर फ्रिक्वेन्सी नभएको वाला क्वेसनमा चाहिँ summation x square minus x square by n minus summation x by एनको whole square formula use गर्ने। अनि अघि भने जस्तै त्यो कन्टिन्युसवाला डाटा छ जसमा फ्रिक्वेन्सी छ त्यसमा चाहिँ हामीले यो वाला फर्मुला युज गर्छौँ है त। सार्नुभयो यो, सार्नुभयो?
सार्यौ।
ल अब अर्को फर्मुला है त। अर्को फर्मुला के को पढ्छौँ हामी भन्दाखेरि कोएफिसिएन्ट अफ भेरिएसन पढ्छौँ है त। Coefficient of variance, coefficient of variance भनेको अब तपाईँलाई क्वेसनमा यो धेरै विभिन्न प्रकारले सोध्न सक्छ। अब तपाईँलाई कहिले कोएफिसिएन्ट अफ भेरिएन्स चाहिँ निकाल भनेर सोध्छ, कहिले चाहिँ पर युनिट रिस्क कति होला भनेर सोध्छ, कहिले चाहिँ कुन चाहिँ बेटर होला। जहिले पनि कम्पेरिजन गर्नु पर्यो भने चाहिँ हामीले यो कोएफिसिएन्ट अफ भेरिएन्स निकाल भनेको हो भनेर बुझ्नुपर्छ है त क्वेसनमा। अब हेर्नुहोस् त कोएफिसिएन्ट अफ भेरिएन्सको फर्मुला के रहेछ त। कोएफिसिएन्ट अफ भेरिएसनलाई सिभी भन्छौँ हामीले। त्यसको फर्मुला भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन अपन मिन होइन। अब यो सोध्यो भने चाहिँ अलिकति लामो हुने भयो हजुरहरूको न्युमेरिकल। अब यो सोध्यो भने किनभने स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु पर्यो, मिन पनि निकाल्नु पर्यो, अनि त्यसलाई डिभाइड गरेर चाहिँ बल्ल हाम्रो कोएफिसिएन्ट अफ भेरिएसन आउँछ है त। अब अघि जस्तै अब सपोज यसमा अब फ्रिक्वेन्सी नभएको वाला आयो, अब टू, अब अघिको जस्तै फ्रिक्वेन्सी नभएको आयो भने पहिला सुरु हामीले मिन निकाल्यौँ, समेसन एक्स बाई एन गरेर मिन निकाल्यौँ, अनि त्यसपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ, summation x square by n minus summation x by एनको whole square, त्यसलाई रुट अन्डरभित्र राखेर स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ, अनि मिन स्ट्यान्डर्ड डेभिएसनलाई मिनले डिभाइड गर्यो भने चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन आउँछ। अब यसलाई चाहिँ क्वेसनमा तपाईँलाई जे पनि भनेर सोध्न सक्छ, कोएफिसिएन्ट अफ भेरिएसन भनेर चाहिँ अब यो मात्रै भनेर डिरेक्ट क्वेसन पनि सोध्छ। अब कहिलेकाहीँ चाहिँ झुक्क्याउनलाई अलिकति गाह्रो क्वेसन बनाएर सबै स्टुडेन्टले नबुझोस् भने। हेलो, केही छ डिस्टर्बेन्स आइरहेछ कसैकोबाट? कसकोबाट हो डिस्टर्बेन्स आइराखेको? बुझिराख्नु भएको छ नि है? बुझिराख्नु भएको छ हजुरले?
हजुर म्याम। हजुर,
ल,
हजुर म्याम।
बुझिरहेको।
अब यो फर्मुला हो, फर्मुलामा बुझ्नुपर्ने त खासै केही हुँदैन। अब न्युमेरिकल्स गर्नको लागि चाहिँ फर्मुला इम्पोर्टेन्ट नै हुन्छ। अब त्यो त बुझ्ने भन्दा पनि अब बुझ्ने चाहिँ कुन फर्मुला लगाउने हो भनेर चाहिँ बुझ्ने हो, फर्मुला नै चाहिँ बुझ्ने होइन। ल, फर्मुला चाहिँ हजुरहरूले कन्ठै पार्नुपर्छ, पानी पार्नुपर्छ। फर्मुला पानी नपारिकन त अब गर्ने तरिका आउँछ, केमा के लगाउने भन्ने पनि थाहा छ, तर फर्मुला आयो भने गर्न सकिन्छ त न्युमेरिकल गर्न सकिँदैन नि त होइन। त्यही भएर फर्मुला चाहिँ हजुरले एकदमै कण्ठ पार्नुपर्छ न्युमेरिकलको लागि। यो म्याथमेटिकल प्रब्लम्सहरू जे छ त्यसमा त हामीलाई चाहिने भनेको फर्मुला हो है त। त्यही भएर फर्मुला चाहिँ अब आजको च्याप्टरमा सकभर मैले तपाईँहरूलाई फर्मुला मात्रै लेखाउँछु होला मोस्ट प्रोभाब्ली। अब भोलि चाहिँ तपाईँहरूले सबै यो कण्ठ पानी पारेर आउने, अनि भोलिबाट चाहिँ हामीले न्युमेरिकल गर्न स्टार्ट गर्छौँ है त। ल, अब अर्को के पढ्छौँ त फर्मुला हामीले? अर्को फर्मुला अब क्वार्टाइल पढ्छौँ है त। क्वार्टाइल चाहिँ धेरै प्रकारको हुन्छ, Q1, Q2, Q3, lower quartile, upper quartile, median quartile भन्छौँ हामीले। अनि अर्को कोएफिसिएन्ट अफ क्वार्टाइल पनि हुन्छ, क्वार्टाइल डेभिएसन पनि हुन्छ है त। ल, भेरियस टाइप अफ क्वार्टाइल पढौँ है त। अब ल, के के हुन्छ त क्वार्टाइल? मैले हजुरलाई भने जस्तो एउटा हुन्छ फर्स्टमा लोवर क्वार्टाइल है त। सार्नुहोस् त फर्मुला, सारिराख्नु भएको छ? ल, लोवर क्वार्टाइललाई चाहिँ हामीले केले डिनोट गर्छौँ त? Q1ले डिनोट गर्छौँ है त। अब यो चाहिँ जहिले पनि value of n plus 1 by fourth item, हामीले जहिले पनि मिडियन निकाल्दा पहिला पनि पढाएको छौँ नि होइन, च्याप्टर 3 पढिराख्नु भएको छ है हजुरहरूले, सेन्ट्रल टेन्डेन्सी पढिराख्नु भएको छ कि छैन? हेलो, निदाउनु भयो क्या हजुरहरू?
हजुर।
हजुर।
पढेँ।
निदाउनु त भएको छैन नि अहिले?
छैन छैन।
ल ल, सेन्ट्रल टेन्डेन्सीमा हामीले मिडियनमा जहिले पनि के पढ्थ्यौँ रे? त्यो value of n plus 1 by twoth item भनेर पढ्थ्यौँ नि होइन। अब यस्तै लोवर क्वार्टाइलमा चाहिँ लोवर क्वार्टाइलको फर्मुला चाहिँ त्यसलाई हामीले Q1ले डिनोट गर्छौँ। त्यसको भनेको फर्मुला भनेको चाहिँ value of n plus 1 by fourth item हुन्छ है त। ए भयो, तल पनि ए भयो है। सार्नुहोस् त। ल, अब यो मिडियन क्वार्टाइल, मिडियन क्वार्टाइल भनेर सोध्यो भने क्वेसनले मिडियन क्वार्टाइल भने पनि मिडियन भने पनि Q2 भने पनि एउटै हो है त। अघि पनि भनिरहेको थिएँ नि मैले हजुरहरूलाई सेन्ट्रल टेन्डेन्सीमा पढाइ भएको थियो भनेर। मिडियन भनेको के हो? जहिले पनि value of n plus 1 by two item. अब यो कसरी n plus 1 by 2 आयो त? माथि 4 छ, तल 2 कसरी आयो त भनेर चाहिँ हेर्नु है त, कसरी आयो म हजुरहरूलाई देखाउँछु। ल, अब सेकेन्ड क्वार्टाइल भनेपछि के हुन्छ? अगाडि 2 आयो होइन, नाममै छ सेकेन्ड हैन? त्यही भएर Q2 भनेपछि अगाडि 2 आयो। अनि हाम्रो फर्स्ट क्वार्टाइलको फर्मुला के छ? N plus 1 by 4 आयो, हैन? अब यो माथिको 2 र तलको 4 काट्न मिल्छ हामीले, 2 1 जा 2, 2 2 जा 4, यसरी डिराइभ भएको है त यो Q2 को फर्मुला चाहिँ, बुझ्नुभयो? ल, त्यही भएर Q2 को फर्मुला चाहिँ n plus 1 by 2 item भएको है त। अब यसको अगाडि पो 1 थियो, त्यही भएर 1 into n plus 1 by 4 हुँदाखेरि त के भयो? जस्ताको त्यस्तै भयो, त्यही भएर n plus 1 by 4 आइटमै भयो है त। अब त्यस्तै 1 को भयो, 2 को भयो। अब थर्ड क्वार्टाइल, थर्ड क्वार्टाइललाई के भन्छौँ हामीले? अप्पर क्वार्टाइल पनि भन्छौँ है त। अब अप्पर क्वार्टाइलको फर्मुला चाहिँ के हुन्छ त? अब त हजुरहरूले ग्रेस पनि गरिसक्नुभयो होला धेरैजनाले। मैले यो दुईटा फर्मुला डिराइभ गरेर देखाइसकेपछि त अप्पर क्वार्टाइलको फर्मुला के हो गेस पनि गरिसक्नुभयो होला। के हो भन्नुहोस् त ल, गेस गर्नुभएको मान्छेहरूले थाहा छ भने भन्नुहोस् त ल कसैलाई। अगाडिको 1 भयो, सेकेन्डको 2 भयो भनेपछि थर्ड Q3 को के होला?
3. 3 whole n plus 1 by
हो ल हेर्नुहोस् है त, यी अप्पर क्वार्टाइललाई हामीले केले डिनोट गर्छौँ? Q3 ले डिनोट गर्छौँ। अब त्यसको फर्मुला के भयो त? 3 n plus 1 by 4th item भयो है त। अब यहाँ 1 भयो, त्यही भएर यो जस्ताको जस्तै भयो। यहाँ 2 भयो, 2 को 2 ले तलको 4 लाई काटेर तल 2 आयो, नत्र चाहिँ के छ त? सेम छ है त। 1 मा र 3 मा चाहिँ तल 4 नै हुन्छ, 2 मा चाहिँ माथिको 2 ले काटेको भएर तल 2 हुन्छ है त। बुझ्नुभयो नि? सेकेन्ड क्वार्टाइल भनेको अथवा मिडियन क्वार्टाइल भनेको चाहिँ जहिले पनि मिडियन नै हो है त। अब क्वार्टाइलको पनि स्ट्यान्डर्ड डेभिएसन जस्तै क्वार्टाइलको पनि क्वार्टाइल डेभिएसन हुन्छ है त। ल, क्वार्टाइल डेभिएसनलाई चाहिँ हामीले केले डिनोट गर्छौँ त? क्युडीले डिनोट गर्छौँ। क्वार्टाइल डेभिएसन भनेको चाहिँ के हो रे? ठुलोबाट जहिले पनि सानो माइनस हुन्छ नि त होइन, त्यसरी सम्झिने। अप्पर क्वार्टाइल भनेको के हो? अप्पर भनेको Q3 अनि माइनस Q3बाट सबभन्दा सानो क्वार्टाइल कुन छ त भन्दाखेरि Q1। Q3बाट Q1 ले डिभाइड गर्छौँ, Q3बाट Q1लाई घटाउँछौँ अनि त्यसलाई चाहिँ 2 ले डिभाइड गर्छौँ है त। क्वार्टाइल डेभिएसन कसरी निकाल्ने रहेछ त? Upper quartile minus lower quartile upon 2 गरेपछि चाहिँ हामीले क्वार्टाइल डेभिएसन निकाल्न सक्दो रहेछौँ है त। यसमा केही कसैलाई केही कन्फ्युजन छ, कसैलाई केही शङ्का छ? बुझिराख्नु भएको छ?
बुझिरहेको छौँ म्याम।
ल है त, बिचमा केही पर्यो बुझ्नु भएन, केहीमा कन्फ्युजन छ भन्यो भने चाहिँ सोध्ने है। टु साइड कन्भर्सेसन भयो भने मात्र क्लास फ्रुटफुल हुन्छ, न त तपाईँहरू सुत्नुभयो कि के गर्नुभयो मलाई थाहै हुँदैन नि, कि होइन भन्नु त?
हो।
ल, त्यही भएर सकेसम्म इन्टरेक्ट गर्नुपर्छ है त। क्लास इन्टरेक्टिभ भयो भने मात्र मजा आउँछ, पढाउनेलाई पनि मजा आउँछ, पढ्नेलाई पनि मजा आउँछ। ल, अब क्वार्टाइलको लास्ट फर्मुला है त। क्वार्टाइलको लास्ट फर्मुला भनेको चाहिँ कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्छौँ है त हामीले। ल, कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन चाहिँ कसरी निकाल्ने रहेछ? अघि हामीले क्वार्टाइल डेभिएसन चाहिँ कसरी निकालेको थियौँ? Upper quartile minus lower quartile upon 2 गरेर निकालेको थियौँ होइन। अब यो कोएफिसिएन्टमा चाहिँ के हुन्छ? Upper quartile minus lower quartile गर्ने, अनि त्यसको तल चाहिँ के हुन्छ? डिभिडेन्ट भनेपछि upper quartile plus lower quartile हुन्छ के है। सम्झिन चाहिँ सजिलै छ तपाईँहरूलाई। अब हेर्नु त, अब क्वार्टाइल डेभिएसन अघि हामीले के निकालेको थियौँ? यो पढ्दाखेरि Q3 minus Q1 upon 2 भयो होइन। अब कोएफिसिएन्ट निकाल्दा चाहिँ माथिको जे छ त्यही हुन्छ, Q3 minus Q1 upon Q3 plus Q1 है त। ल, अब सबै फर्मुला रिभाइज गरौँ त एकचोटि। लेख्दा लेख्दै पनि कण्ठ हुन्छ नि कतिवटा कुरा त रिपिटेसन, जति रिपिटेसन गर्यो त्यति हजुरहरूलाई रिमेम्बरेन्स गर्न सजिलो हुन्छ है त। ल, कतिजनालाई कतिवटा फर्मुला याद भयो ल भन्नुहोस् त? याद भयो अलिअलि?
कि छैन?
हजुर म्याम, भइरह।
पढ्दै गर्ने, सम्झिँदै गर्ने हो के है। ल, अब आजलाई यति मात्र फर्मुला पढौँ। म तपाईँहरूलाई फेरि यो रिपिट गराउँछु है त एकचोटि, ताकि अब भोलि चाहिँ तपाईँहरूले कण्ठस्थ पानी पानी बनाउनुहोस् अनि भोलि अलिअलि यसको प्रब्लमहरू सल्भ गरौँला है त। आज क्लासलाई चाहिँ अब यति नै, यो फर्मुलाहरू चाहिँ कण्ठ पारेर आउनु पर्यो हजुरहरूले। कतिवटा फर्मुला पढ्यौँ हामीले? एउटा मिनको, सेकेन्ड स्ट्यान्डर्ड डेभिएसनको। अब योलाई नै छुट्टा छुट्टै गर्न थाल्यो भने त एउटा फर्मुला, दुईवटा फर्मुला, तिनवटा फर्मुला, चारवटा फर्मुला, पाँचवटा, अनि यसकै पाँचवटा।
यहाँबाट देखाइछु नि, माथिबाट देखाइछु नि एकपल्ट,
हजुर,
माथिबाट देखाइछु नि एकपल्ट।
माथिबाट ल अलिकति जुम आउट गर्छु।
हजुर,
हजुरहरूले सारी त कपी त गरिसक्नु भयो नि, कपी गरिसक्नु भयो फर्मुलाहरू कि छैन?
स्क्रिनसट हानी म्याम, मैले माथि फर्स्ट गरेको छु।
ल ल ल, स्क्रिनसट गर्नुहोस् त। ल भयो, आइरहेछ कि आइरहेको छैन?
सानो चाहिँ भयो म्याम, यो चाहिँ अलिक सानो भयो, अलिकति ठुलो गर्छु।
सानो चाहिँ भयो। ल फोनमा अब स्क्रिनसट गरेर अब जुम गर्ने भयो, देख्नु भएको छ?
माथि फर्स्टमा यो लेसन देखाउनु
पर्खिनु है त, यो पनि चाहियो।
आजलाई यति हो म्याम।
हो, यहाँदेखि
म्याम आजलाई यति हो।
यति नै पढाउ भनेको, एक्स्ट्रा पढ्नुहुन्छ आज?
हुन्छ।
यति नै पढाउ भनेको आज फर्स्ट डे भनेर अलिकति हजुरलाई यो फर्मुला पनि याद गर्नु पर्यो नि त।
ठिक छ।
मेन फर्मुला याद नगरिकन त प्रब्लम सल्भै गर्न सकिँदैन।
ल ल हुन्छ म्याम।
ल स्क्रिनसट लिनुभयो नि, यो भोलि चाहिँ सबैलाई कण्ठ हुनु पर्यो, पानी बनाएर आउने यो फर्मुला। एकचोटि रिपिट गराइदिउँ हजुरहरूलाई, म रिपिट गराइदिनुपर्छ एकचोटि।
पर्दैन।
लास्टको देखाइछु त म्याम एकपल्ट लास्टमा।
ल जुम गरिदिनुपर्छ।
मलाई चाहिँ भयो म्याम।
भयो, सबैले स्क्रिनसट गर्नुभयो फर्मुलाहरू।
भइसक्यो म्याम।
ल भोलि फर्स्टमा को पढ्छ थाहा छैन, अलिअलि गर्दै सोध्नुपर्छ अब पढ्नु भएको छ कि छैन भनेर चाहिँ, त्यसपछि मात्र क्लास अघि बढाउँछु है त। हुन्छ कि हुँदैन?
हुन्छ।
ल यति Formula कति चाहिँ छ अरे?
Ma'am.
एउटा, दुईटा, तिनवटा, यसको पाँचवटा, आठवटा फर्मुला छ है त, पढेर आउने है। यो चाहिँ पानी बनाएर आउनु पऱ्यो हजुरहरूले। ल आजलाई छुट्यौँ है त। ल good night.
Good night ma'am.
ल।
Good night.